रेणुका राई हो, घर चाहिँ नुवाकोट हो। अहिले यहाँ चाहिँ दाइको रुममा बस्दैछु। अब मेरो समस्या भन्दाखेरि के भन्ने सर, त्यस्तै धेरै नै गाह्रो होइन, पैसा झन् ब्याज बढ्ला भनेर त्यसरी राख्यो, पैसा फस्यो होइन, दुःख गरेर कमाएको पैसा यस्तो दुःख भएको बेलामा नआउनु पाउँदैन भने होइन, त्यो पैसा के गर्ने, यो सरकारहरूले नि बुझिदिनु पऱ्यो नि त। मेरो नि सासू क्यान्सर भएर एक वर्षसम्म हस्पिटलमा राख्दा राख्दा सासू बित्नुभयो, सासू त बित्नु भयो, मेरो बुढो आफै पनि बित्नु भयो क्या। धेरै ऋणहरू पनि भयो होइन, अलिकति कतैबाट आउने ठाउँ भएन, अनि सानो बच्चा छ, काम गरौँ भने कसैले काम नदिने, बच्चाहरू रुन्छ पिट्छ होइन, कतैबाट पैसा आउँदैन, अनि त्यसो भएपछि अलिक गाह्रो भयो। अनि यस्तो हुँदा पनि सरकारहरूले चाहिँ किन बुझिदिनु हुँदैन क्या? यसरी आफूले दुःख गरेर राखेको पैसा त जुन दिन गाह्रो हुन्छ नि, अप्ठ्यारो हुन्छ नि, त्यो बेलामा छैन भने होइन, अरू बेलामा किन चाहियो? आफ्नो पैसा हो, आफ्नो पैसा पनि यसरी माग्दाखेरि किन दिनु हुँदैन क्या? त्यही भएर मेरो सानो बालक बच्चा छ, काम खोज्यो भने पाउँदैन, यो खाने त्यो खाने भनेर रुन्छ। बुढो पनि आमा बित्यो, ऋणहरू भयो होइन, त्यस्तै टेन्सनमा बुढोले पनि विष खाएर त्यस्तो गरिदिनु भयो। अनि झन् न बस्ने बास छ सर, न होइन, न बस्ने बास छ, न केही छ होइन।
तपाईँको कति रकम चाहिँ डुबेको हो सहकारीमा?
हजुर, मेरो छ सर, त्यस्तै 3-4 लाख जति छ त्यति।
कति रकम डुबेको हो? 3-4 लाख रुपियाँ।
हजुर।